साथीहरू, जस्तो सुकै परिस्थिति आए पनि 19 मार्चदेखि 27 मार्चसम्म पर्ने चैत्र नवरात्रिको यी 9 पवित्र दिनहरूमा गल्तीले पनि यी 5 काम कहिले नगर्नुहोस्, नत्र माता रानी तपाईप्रति रुष्ट हुन सक्नुहुन्छ र घरमा दरिद्रता तथा गरिबी आउन सक्छ। यदि तपाईले अन्जानमै पनि चैत्र नवरात्रिमा यी कामहरू गर्नुभयो भने माता रानीले तपाईलाई क्षमा नगरी उल्टै श्राप दिन सक्नुहुन्छ। हो साथीहरू, यसपालिको चैत्र नवरात्रिमा पूजापाठ वा व्रत नगरे पनि हुन्छ, तर यी पवित्र दिनहरूमा यी 5 काम भने नगर्नुहोस्। भनिन्छ कि यस वर्षको चैत्र नवरात्रि 219 वर्षपछि आएको विशेष संयोगमा परेको छ र यस अवधिमा अमृत सिद्धि योग र सर्वार्थ सिद्धि योगको अद्भुत मिलन भइरहेको छ। यस्तो अवस्थामा केही कामहरू गर्न कडाइका साथ निषेध गरिएको छ। त्यसैले यी पवित्र दिनहरूमा यी 5 काम नगर्नुहोस्। अब निर्णय तपाईको हातमा छ। हेर्नुहोस् साथीहरू, हाम्रो जिम्मेवारी भनेको तपाईलाई सल्लाह दिनु मात्र हो। यसलाई मान्ने वा नमान्ने कुरा तपाईको इच्छा हो। तर एउटा कुरा पक्का छ, यदि तपाईले हाम्रो सल्लाह मान्नुभयो भने तपाईको जीवन सहज हुनेछ, तपाई सही दिशामा अगाडि बढ्नुहुनेछ र माता रानीको कृपा तपाईको घरमा रहनेछ। पूजनीय गुरुज्यूले पनि हालै नवदुर्गा माताको कथामा बताउनु भएको छ कि चैत्र नवरात्रिमा महिला र पुरुष दुवैले गल्तीले पनि यी 5 काम गर्नु हुँदैन। साथै यसपालिको चैत्र नवरात्रिलाई हल्का रूपमा नलिनुहोस्, किनकि यो 219 वर्षपछि महालक्ष्मी योग र धन योगको विशेष संयोगमा परेको छ। त्यसैले भक्तजनहरू, यी दिनहरूमा यी कामहरू नगर्न कडाइका साथ मनाही गरिएको छ। यदि कुनै महिला वा पुरुषले जानकारी बिना यी कामहरू गर्छ भने माता रानी रुष्ट हुनुहुन्छ र जीवनभर निराशा भोग्नु पर्न सक्छ। हाम्रो हिन्दू धर्ममा चैत्र नवरात्रि अत्यन्तै विशेष मानिन्छ, किनकि यी दिनहरू माता रानीका 9वटा विभिन्न स्वरूपहरूलाई समर्पित हुन्छन्। यदि कसैले यी 5 कामहरू गर्छ भने माता रानी रिसाउन सक्नुहुन्छ, जसले गर्दा जीवनमा गरिबी र कठिनाई आउन सक्छ। विशेष गरी विवाहित महिलाहरूले यस विषयमा ध्यान दिनु आवश्यक छ, नत्र घरमा गम्भीर आर्थिक समस्या आउन सक्छ। त्यसैले साथीहरू, यो कुरालाई हल्का रूपमा नलिनुहोस्, किनकि यसपालि धेरै वर्षपछि यस्तो दुर्लभ संयोग परेको छ। साथै हामी यस भिडियो मार्फत तपाईलाई यस्तो उपायहरूबारे पनि जानकारी दिनेछौँ जसले तपाईको जीवनमा 101% धन प्राप्ति हुन मद्दत गर्न सक्छ। यसैगरी हामी तपाईलाई यी 5 गल्तीहरूबारे पनि बताउनेछौँ जसका कारण तपाईलाई 7 जन्मसम्म दरिद्र रहनुपर्ने अवस्था आउन सक्छ। साथै चैत्र नवरात्रिमा अनिवार्य रूपमा गर्नुपर्ने 3 महत्त्वपूर्ण कामहरूबारे पनि जानकारी दिनेछौँ। त्यसैले भक्तजनहरू, आजको यो भिडियो निकै ज्ञानवर्धक हुने भएकोले आफ्नो फाइदाका लागि यसलाई अन्त्यसम्म अवश्य हेर्नुहोस्। आजको यस भिडियोमा तपाईहरूलाई चैत्र नवरात्रिका दिन गर्न नहुने 5 मुख्य गल्तीहरू के के हुन् भन्ने बारेमा जानकारी दिइनेछ। साथै यस दिन के खानु उपयुक्त हुन्छ र के खानु हुँदैन भन्ने कुरा पनि बताइनेछ, जसले गर्दा परिवारमा कुनै दोष नलागोस्। यसका अतिरिक्त चैत्र नवरात्रिमा गर्नुपर्ने 3-4वटा प्रभावकारी उपायहरू, रामबाण उपाय पनि म तपाईलाई बताउनेछु, जुन तपाईले अवश्य अपनाउनुपर्छ। साथै यस दिन के कस्ता कुरामा ध्यान दिनुपर्छ र यस वर्ष चैत्र नवरात्रिमा कुन 3 कामहरू गर्नबाट बच्नुपर्छ भन्ने सम्पूर्ण जानकारी पनि यही भिडियोमा समेटिएको छ। यो भिडियो हेरेपछि तपाईलाई अर्को कुनै भिडियो हेर्नुपर्ने आवश्यकता पर्दैन। त्यसैले भक्तजनहरू, अब ढिलो नगरी यस भिडियोतर्फ अघि बढौँ। भक्तजनहरू, यदि तपाई चाहनुहुन्छ कि यस चैत्र नवरात्रिमा माता रानीको आशीर्वाद सधैँ तपाईमाथि रहोस् भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र कमेन्ट बक्समा जय माता दी अवश्य लेख्नुहोस्। आफ्नो फाइदाका लागि र गरिबी हटाउनका लागि यो भिडियो पूरा हेर्नुहोस्, तब मात्र तपाईलाई लाभ प्राप्त हुनेछ। यदि तपाईले भिडियो टुक्रा टुक्रा गरेर वा बीचबाट मात्र हेर्नुभयो भने जीवनमा सफलता हासिल गर्न गाह्रो हुन सक्छ। गुरुज्यूका अनुसार चैत्र नवरात्रि माता रानीलाई प्रसन्न पार्ने, पूजा पाठ गर्ने र भक्ति गर्ने विशेष समय हो। तर यदि यी दिनहरूमा यी 5 गल्तीहरू गरिन्छन् भने माता रानी क्रोधित हुन सक्नुहुन्छ। वास्तुशास्त्रमा पनि केही यस्ता कामहरू उल्लेख गरिएको छ जसलाई गर्न निषेध गरिएको छ, तर धेरैलाई यसबारे थाहा नहुन सक्छ।
हिन्दू धर्ममा चैत्र नवरात्रि माता रानीलाई समर्पित विशेष समय हो। त्यसैले यस अवधिमा घरमा सुख, शान्ति र समृद्धिका लागि विशेष पूजा अर्चना तथा व्रत गरिन्छ। तर यदि यस दिन यी 5 कामहरू गरियो भने धनको नाश हुने सम्भावना रहन्छ र माता रानी पनि रुष्ट हुन सक्नुहुन्छ, किनकि चैत्र नवरात्रि माता रानीलाई समर्पित समय हो र हरेक घरमा माता रानीको कृपा हुनु अत्यन्त आवश्यक मानिन्छ। आजको समयमा भगवानको कृपा बिना जीवन धेरै दुःखदायी हुन सक्छ। अब जानौं चैत्र नवरात्रिमा के गर्नुपर्छ र के गर्नु हुँदैन। समय नखेरी अब मुख्य विषयतर्फ लागौं। हाम्रो हिन्दू धर्म तथा प्राचीन ग्रन्थहरूमा सबै तिथिहरूमध्ये चैत्र नवरात्रिलाई अत्यन्तै श्रेष्ठ मानिएको छ। यी दिनहरू माता रानीका 9वटा फरक फरक रूपलाई समर्पित हुन्छन्। यस अवधिमा गरिने व्रत, जप, तप र ध्यानको विशेष महत्त्व हुन्छ। शास्त्र अनुसार यस समयमा गरिएका उपायहरू कहिल्यै व्यर्थ हुँदैनन्। तर यति पवित्र समयमा केही कामहरू गर्न पूर्ण रूपमा निषेध गरिएको छ। यदि त्यस्ता कामहरू गरिएमा जीवनमा विभिन्न समस्या आउन सक्छन् र माता रानीसँगै माता लक्ष्मीको पनि अप्रसन्नता भोग्नुपर्छ। अब जानौं चैत्र नवरात्रिमा कहिल्यै नगर्नुपर्ने कामहरू। पहिलो गल्ती, धर्मशास्त्रमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि चैत्र नवरात्रि माता रानीलाई समर्पित हुन्छ। यस्तो अवस्थामा यदि कसैले गल्तीले पनि मांसाहार वा मदिरा सेवन गर्छ भने त्यसले ठूलो नकारात्मक प्रभाव पार्न सक्छ। भनिन्छ यस्ता कार्यले व्यक्तिको जीवनमा अशुभ प्रभाव पार्न सक्छ र विभिन्न समस्याहरू निम्तिन सक्छन्। त्यसैले चैत्र नवरात्रिमा महिला तथा पुरुष दुवैले घरमा तामसिक खानेकुरा जस्तै मासु, मदिरा आदि प्रयोग नगर्नुहोस् र घरका अन्य सदस्यलाई पनि यस्तो गर्न नदिनुहोस्। अब अर्को कुरा जानौं। साथीहरू, चैत्र नवरात्रिमा आफ्नो मन शान्त राख्नुपर्छ। यस्ता शुभ र पवित्र दिनहरूमा कसैसँग झगडा, विवाद वा कलह गर्नु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा, चैत्र नवरात्रिमा कुनै पनि महिला वा कन्याको अपमान गर्नु हुँदैन। वास्तवमा महिलाको अपमान कहिल्यै पनि गर्नु हुँदैन। माता लक्ष्मीलाई स्त्रीको स्वरूप मानिन्छ। त्यसैले यदि तपाईले यी पवित्र दिनहरूमा कुनै महिलाको अपमान गर्नुभयो भने त्यो माता लक्ष्मीको अपमान सरह मानिन्छ। जुन घरमा महिलाको सम्मान हुँदैन त्यहाँ माता लक्ष्मीको वास हुँदैन। त्यसैले चैत्र नवरात्रिमा श्रीमान श्रीमती बीच पनि झगडा गर्नु हुँदैन। यस्ता विवादहरूले ठूलो समस्या निम्त्याउन सक्छन्। दाम्पत्य जीवनमा असर पर्ने कुनै पनि काम यी दिनहरूमा नगर्नुहोस्। चैत्र नवरात्रिका पवित्र दिनहरूमा मांसाहार बिल्कुलै नगर्नुहोस्। साथै मदिरा सेवनबाट पनि टाढा रहनुहोस्। सम्भव भएसम्म पूर्ण रूपमा सात्विक भोजन गर्नु राम्रो हुन्छ। यी दिनहरूमा मासु वा मदिरा सेवन गर्दा घरमा अशान्ति बढ्न सक्छ र माता रानी रुष्ट हुन सक्छिन्। दोस्रो कुरा, चैत्र नवरात्रिमा कालो रङको कपडा नलगाउनुहोस्। कालो रङलाई नकारात्मक ऊर्जाको प्रतीक मानिन्छ र यसलाई तामसिक गुणसँग जोडिन्छ। त्यसको सट्टा सेतो, पहेँलो, हरियो वा अन्य हलुका रङका कपडा लगाउनु उपयुक्त हुन्छ। यस्ता रङहरूले सकारात्मक ऊर्जा आकर्षित गर्छन् र पूजा अर्चनालाई अझ प्रभावकारी बनाउँछन्। तेस्रो कुरा, चैत्र नवरात्रिमा ढिलोसम्म नसुत्नुहोस् र ढिलो नउठ्नुहोस्। यी दिनहरू जागरण, भक्ति र साधनाका लागि विशेष मानिन्छन्। भक्तजनहरूले राति जागेर माता रानीको पूजा गर्नुपर्छ र आफ्नो मन र शरीरलाई शुद्ध बनाउनुपर्छ। ढिलो सुत्दा आलस्य बढ्छ र ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। त्यसैले बिहान सबेरै उठेर स्नान गरी पूजा सुरु गर्नु राम्रो हुन्छ। चौथो कुरा, चैत्र नवरात्रिमा कपाल र नङ काट्नबाट बच्नुहोस्। यी दिनहरू पवित्रता र तपस्याका लागि मानिन्छन्। त्यसैले शरीरलाई काटछाट गर्नु यस समयको भावनासँग मेल खाँदैन। धर्मशास्त्र अनुसार यी दिनहरूमा शरीरका कुनै पनि अङ्ग काट्ने वा सफा गर्ने कार्यबाट टाढा रहनु उचित हुन्छ। यो समय ध्यान, साधना र माता रानीप्रतिको समर्पणका लागि हो। गुरुज्यूका अनुसार नवरात्रिमा दान पुण्य गर्नु राम्रो मानिन्छ, तर केही वस्तुहरू दान गर्नु अशुभ मानिन्छ। यी 9 दिनहरूमा कसैलाई पनि तोरीको तेल दान नगर्नुहोस्। भनिन्छ यसले शनि ग्रह कमजोर बनाउँछ र भौतिक सुखमा कमी ल्याउन सक्छ। त्यसैगरी फलाम वा फलामबाट बनेका वस्तुहरू पनि दान नगर्नुहोस्। अर्को कुरा, प्याज, लसुन जस्ता तामसिक वस्तुहरू पनि यी दिनहरूमा दान गर्नु हुँदैन। यसले तपाईको कुण्डलीमा माता लक्ष्मी र शुक्र ग्रहको प्रभाव कमजोर पार्न सक्छ भन्ने मान्यता छ। अन्त्यमा नवरात्रिका दिनहरूमा श्रीमान श्रीमती बीच कहिल्यै पनि झगडा गर्नु हुँदैन, किनकि यसले घरको शान्ति र समृद्धिमा नकारात्मक असर पार्न सक्छ। अर्को गल्ती जुन नवरात्रिका दिनहरूमा गल्तीले पनि गर्नु हुँदैन, त्यो हो घरको मुख्य ढोकामा जुत्ता, चप्पल वा झाडु राख्नु। यदि मुख्य ढोकामा झाडु वा चप्पल राखिन्छ भने माता लक्ष्मी त्यहाँबाट फर्किनुहुन्छ। जब लक्ष्मी घरमा प्रवेश गर्नुहुन्न तब दरिद्रता बसोबास गर्छ। यसले घरमा आर्थिक अभाव र खराब समयको सुरुवात गराउँछ।
त्यसैले यी दिनहरूमा घरको मुख्य ढोका सधैँ सफा राख्नुहोस् र जुत्ता चप्पल त्यहाँ नराख्नुहोस्। अब कुरा गरौँ कागती र हरियो खुर्सानीको। तपाईले प्राय देख्नु भएको होला, धेरै मानिसहरूले घरको मुख्य ढोकामा कागती र हरियो खुर्सानी झुन्ड्याउने गर्छन्। यसको कारण के हो भने कागती र हरियो खुर्सानीलाई दरिद्रताको आहार मानिन्छ। जब यो मुख्य ढोकामै हुन्छ, दरिद्रता घरभित्र प्रवेश गर्न सक्दैन। त्यसैले नवरात्रिमा यो प्रथा विशेष रूपमा गरिन्छ ताकि घरमा गरिबी नआओस्। अर्को कुरा, धेरैले सोध्ने गर्छन्, घरमा लक्ष्मी किन आउनुहुन्न? यसको मुख्य कारण हो घरमा महिला तथा ज्येष्ठ व्यक्तिको सम्मान नगर्नु। जहाँ महिलाको अपमान हुन्छ त्यहाँ लक्ष्मी बसोबास गर्नुहुन्न, किनकि महिला स्वयं लक्ष्मीको रूप मानिन्छिन्। त्यसैले चैत्र नवरात्रिमा मात्र होइन, सधैँ महिलाको सम्मान गर्नुहोस्। यसका साथै घरमा कहिल्यै पनि भाँचिएको मूर्तिको पूजा गर्नु हुँदैन। धेरै मानिसहरूले मोहवश फुटेको मूर्ति वा च्यातिएको फोटोको पूजा गरिरहन्छन्, तर शास्त्र अनुसार जहाँ खण्डित मूर्ति हुन्छ त्यहाँ देवी देवताको वास हुँदैन। त्यसैले यदि घरमा कुनै मूर्ति फुटेको छ वा फोटो च्यातिएको छ भने त्यसलाई माटोमा गाड्नुहोस् वा नदीमा बगाइदिनुहोस्। चैत्र नवरात्रिका बेला विवाहित महिलाहरूले वा कुनै पनि महिलाले एकदम सेतो रङको कपडा लगाएर पूजा गर्नु हुँदैन, न त एकदम कालो रङको कपडा लगाउन उचित हुन्छ। यस्ता रङहरूलाई शोकको प्रतीक मानिन्छ, जसले पूजा वा व्रतको प्रभाव घटाउन सक्छ। जब तपाई माता दुर्गाको चौकी अर्थात् पूजास्थल स्थापना गर्नुहुन्छ, त्यसको तल कागज नराख्नुहोस्। सधैँ रातो कपडा बिछ्याएर मात्र चौकी बनाउनुहोस्। नवरात्रिका 9 दिनसम्म व्रत बस्ने व्यक्तिले आफ्नो आसन चौकीकै अगाडि राख्नुपर्छ। यदि तपाईले घरमा माता दुर्गाको स्थापना गरी जमरा रोप्नु भएको छ भने नवरात्रिभर त्यसलाई एक्लै छोड्नु हुँदैन। यसो गर्नु अशुभ मानिन्छ र दुर्गा माता रुष्ट हुन सक्नुहुन्छ। अन्त्यमा साथीहरू, आजका लागि यत्तिकै। यदि यो जानकारी तपाईलाई मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा जय माता अवश्य लेख्नुहोस्।